ल, यहाँ अहिले हाम्रो मङ्गलबारे क्रस कन्ट्री टिमको चाहिँ हर सटरडे चाहिँ हाम्रो आदरणीय दाजुभाइहरू चाहिँ हामी यहाँ उपस्थित भएका छौँ किसान चोकमा। यहाँ हाम्रो भतिजहरू, तपाईँको परिचय भनौँ त भतिज?
मेरो नाम सुगम लिम्बू।
सुगम लुम्फुवा लिम्बू। आफ्नो थर लाउनु पऱ्यो क्या यता भतिज?
दर्शन तामाङ।
ओके, यहाँ हाम्रो भतिजहरू, यहाँ हाम्रो दाइ भाइसँग हामी रनको लागि तयारी हुँदैछौँ। यहाँ हाम्रो शेरबहादुर सङबाङफे लिम्बूजी हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो घनराज कुरुम्बाङ लिम्बूजी हुनुहुन्छ, उहाँ चाहिँ वार्मिङ अप गर्दै हुनुहुन्छ रनको लागि। ल, अब साथीहरूलाई पर्खिँदै हामी कुद्दै जाँदैछौँ। ल ल, गो है, ल गो। आजको हाम्रो कहाँसम्म पऱ्यो भति, के अरे शेरबहादुर भाइ? भाइरल ब्रिज छ न माथि, त्यहाँसम्म जानु पर्ला आज। ल, अहिले हाम्रो मॉर्निंग वॉक, इवनिङ वॉक, रनिङ गर्ने क्रममा चाहिँ हामीहरू यहाँ उर्लाबारी 1मा रहेको हामी लन्डन ब्रिजमा चाहिँ हामी रन गर्दैछौँ। हाम्रो प्यारो भतिज, यतिको चाहिँ हुनु पऱ्यो क्या पसिना यो। तपाईँले फेरि भन्नु होला यो नुहाएको भनेर मुख धोएको होइन नि, उहाँको एक्चुली पसिना आएको यहाँ देख्न सक्नुहुन्छ। यतिको चाहिँ बिहान बिहानै पसिना आउनुपर्छ, तब दिनभरि जिउ यसलाई एकदम रिल्याक्स हुन्छ, खाएको कुरोहरू पनि डाइजेस्ट हुन्छ। ल ल, यहाँ अहिले मोरङ उर्लाबारी 1मा रहेको यो हामी लन्डन ब्रिजमा चाहिँ यहाँ रनिङ गरेर चाहिँ हामी यहाँनिर केही भिजिट गर्दैछौँ। एकदम चिसो चिसो मौसममा, चिसो चिसो हावामा चाहिँ एकदम मजाले चाहिँ यहाँनिर हामीहरू वकिङ गर्दैछौँ। यो चाहिँ फेरि तपाईँहरूले सोच्नु होला यो फेरि विदेशतिरको लन्डन ब्रिज होइन, यो चाहिँ नेपालमै रहेको यो उर्लाबारीमा रहेको लन्डन ब्रिजमा चाहिँ हामी भ्रमण गर्दैछौँ। तपाईँहरू पनि यो एकदम यो भाइरल लन्डन ब्रिजमा यदि भिजिट गर्नु भएको छैन भने चाहिँ तपाईँहरू पनि भिजिट गर्नुहोला र आनन्द लिनुहोला भन्न चाहन्छु। तपाईँहरूलाई बार बार मेरो सुझाव एउटा सन्देश चाहिँ मैले तपाईँहरूलाई दिइरहेको छु। या यसरी चाहिँ तपाईँले पसिना निकाल्नु पऱ्यो कि क्या यो तपाईँले चाहिँ सोच्नु होला कि यो फेरि मुख धोएर चाहिँ पानी देखेको भन्नु होला, तर यो होइन। एकदम हामी चाहिँ बिहान बिहानै यो अहिले हामी 6-7 किलोमिटर रन गरेर चाहिँ यहाँ केही वकिङ चेन्ज गर्ने समयमा चाहिँ यहाँनिर लन्डन ब्रिजमा चाहिँ हामी वकिङ चेन्ज गर्दैछौँ। यसरी नै तपाईँहरू पनि बिहान बिहान अल्छी नमानिकन चाहिँ रनिङ गर्नुहोला, मॉर्निंग वॉक गर्नुहोला, इवनिङ वॉक गर्नुहोला भन्न चाहन्छु। यसमा फाइदै फाइदा छ। यो रुटिनहरू चाहिँ तपाईँहरूले डेली अपनाउनु भयो भने चाहिँ एकदम तपाईँहरूको एकदम शरीर तन्दुरुस्त भएर जान्छ भन्न चाहन्छु। ल, यो तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोहरू हेरेर चाहिँ आफ्नो मनमा लागेको कुरोहरू पनि प्रतिक्रिया दिनु नभुल्नुहोला। उर्लाबारी क्रस कन्ट्री टिमका हाम्रो टिमहरू चाहिँ यहाँनिर यसरी भाइरल ब्रिजमा रनिङ गर्दैछौँ। ल, यतिको चाहिँ हुनु पऱ्यो क्या। आमामा, चिसो चिसो मौसममा रन गऱ्यो भने चाहिँ फाइदै फाइदा छ है।
एभ्री स्याटरडे रनमा हाम्रो अशोक अन्सम्बो दाई यो लन्डन ब्रिजमा चाहिँ कुद्दै हुनुहुन्छ।
धन्यवाद यहाँ हाम्रो प्यारो भाइहरूलाई। ल, अहिले यो भाइरल यो लन्डन ब्रिजमा चाहिँ हाम्रो सम्पूर्ण साथीहरू चाहिँ यहाँनिर वकिङ गरेर चाहिँ हामी कुरा गर्दैछौँ। यसको टोटल्ली लम्बाइ चाहिँ 700 मिटर रहेको छ। यो एकदम लामो छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो यति लामो छ, यो आँखाले हेरेर पनि भ्याउँदैन। यतिको चाहिँ हुनु पऱ्यो क्या, तब अलिकति कुदौँ कुदौँ लाग्ने एउटा एकदम ठाउँहरू बनाइयो भने चाहिँ यहाँ बाहिर बाहिर पनि एउटा भिजिटको रूपमा चाहिँ आउनुहुन्छ। तपाईँहरू पनि भिजिट गर्नु नभुल्नु होला भन्न चाहन्छु म। हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी हाम्रो प्यारो भतिज म दर्शन राईसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गइरहेको छु र भतिजलाई म केही कुरा सोध्न मन लाग्यो। मॉर्निंग वॉक, इवनिङ वॉक र यो रनिङ मान्छेले म्याक्सिमम् धेरै जसरी चाहिँ गर्छ, यसको फाइदा के छ? ल, तपाईँलाई स्वागत छ, प्रश्न पारिदिउँ त। सेवारो सेवा।
नमस्ते।
रनिङ गरेर चाहिँ आफ्नो जिउहरू अलिकति हाम्रो फ्लेक्सिबल पनि हुन्छ।
हजुर हजुर।
अनि हाम्रो अलिकति हाइट इन्क्रिज पनि हुन्छ अनि पढाइमा पनि अलिकति सहयोग पुग्छ।
हजुर। हजुर।
हामीले रनिङ गरेर चाहिँ फाइदाहरू धेरै छन्, जस्तै अब हाम्रो दिनचर्याहरू राम्रो हुन्छ।
हजुर हजुर।
अनि रनिङ गऱ्यो भने हाम्रो पुरै जिउहरू शरीरहरू तन्दुरुस्त हुन्छ। अनि हाम्रो जुनै पनि अब स्पोर्टहरू खेलहरूमा हामी अलिकति अगाडि हुन सक्छौँ।
हजुर हजुर।
अनि अलिकति अब पढाइमा पनि अलिक जागर चल्छ। अनि बिहान बेलुका यसो अब रनिङहरू अलिक गऱ्यो भने अलिक फ्रेस पनि हुन्छ।
हजुर।
कतिपय मान्छेहरू त अब बिहान बिहान रनिङ गर्नु हुँदैन नि त।
हजुर।
अब कतिजना त अहिले पनि सुतिराख्नु भएको होला, तर बिहान अलिकति रनिङ गऱ्यो भने आफू अलिक स्ट्रङ पनि हुन्छ क्या अलिकति।
हजुर।
अनि तपाईँको अब रनिङ लाउरे नै लाग्नुपर्छ भन्ने छैन।
होइन, हजुर।
रनिङ गरेर अब जुनै विभिन्न खेलहरूमा पनि जान सकिन्छ, गेमहरू पार्टिसिपेट गर्नु मिल्छ, district level, national level, international level, Asian level.
हजुर। हजुर हजुर हजुर।
अनि अब आर्मीहरूमा पनि जानु त मिल्छ नै, तर अरू अरू अब भनौँ न रनिङ गरेर अलिकति आफैलाई अलिकति सजिलो हुन्छ, राम्रो हुन्छ।
हजुर। ल, एकदमै हाम्रो प्यारो भतिजले यो रनिङ गरेर चाहिँ के फाइदा हुन्छ भन्ने कुरो चाहिँ उहाँले प्रष्ट पारिसक्नु भएको छ। तपाईँहरूले पनि एउटा शरीरलाई चाहिँ एउटा एकदम फिजिकल फिटनेस बनाउनको लागि रनिङ गरिन्छ र खाएको कुरोहरू पनि डाइजेस्ट हुन्छ, रोगहरू पनि धेरै कुरोहरू रोगहरूबाट पनि हामी बच्न सकिन्छ, पढाइमा पनि जागर हुन्छ आदि कुरोहरू चाहिँ उहाँले प्रष्ट पारिदिनु भयो। उहाँ भतिजलाई यारी यारी नोगेन धन्यवाद भन्न चाहन्छु। सेवा हाम्रो प्यारो भाइहरू यहाँ 5 किलोमिटर रन चाहिँ पुरा गरेर लन्डन ब्रिज भ्रमण गरेर चाहिँ हामी वापिस हुँदैछौँ। अब यतिको चाहिँ हुनु पऱ्यो क्या यो कुदाइ।
पुनः हामी मङ्गलबारी चोकमा मात्रै बिसाउने ल।
अब त्यही छ
त्यो मिल तल झर्ने त्यो हाम्रो उसको ब्रिज ठ्याक्कै निस्किन्छ कि
ल। एकदम बिहान बिहानै चिसो चिसो हावा, चिसो चिसो मौसममा चाहिँ यहाँ हामी स्वच्छ हावा वातावरण रहेको ठाउँमा चाहिँ हामी रन गर्दैछौँ।
हावामा एउटा
अनि तपाईँको अध्यक्ष हो हँसाउनु भयो घन्टाजीले पनि। अहिले हामी चाहिँ रनिङ गर्दै हिँड्ने क्रममा चाहिँ हाम्रो प्यारो यहाँनिर भतिज हुनुहुन्छ सुगम लुम्फा लिम्बू। यहाँ तपाईँलाई कतिको आइडिया छ, कति तपाईँले चाहिँ नलेज बटुल्नु भएको छ यो मॉर्निंग वॉक, इवनिङ वॉक, यो रनिङ गर्दाखेरि के के फाइदा छ, तपाईँको अनुभवको बारेमा चाहिँ प्रश्न पारौँ न। ल, तपाईँलाई स्वागत छ। सेवा रो
के अलिक आएन नि।
के फाइदा छ?
रनिङ गर्दा अलिक स्वास्थ्यलाई फाइदा अनि अर्को आएन नि।
के हो नि, के फाइदा हुन्छ स्वास्थ्यलाई फाइदा? पढाइमा तपाईँको कतिको इन्ट्रेस्ट चल्छ यसरी पसिना बगाएर चाहिँ ठक्क गएर?
पढाइमा अलिक कम नै छ।
हो, फाइदा फाइदा हुन्छ नि होइन? फिजिकल फिटनेस रह्यो, हामी दैनिकमा हो सिधै हो नि।
सिधै।
ल, यहाँ भतिजले पनि केही आफ्नो अनुभवहरू चाहिँ यहाँ तपाईँ हाम्रो माझ चाहिँ सेयर गर्नुभएको छ। यसमा फाइदै फाइदा छ, स्वास्थ्य फिजिकल फिटनेस रह्यो होइन। अब हर रोगहरूबाट चाहिँ हामीहरू धेरैभन्दा धेरै मात्रामा हामी बच्न सकिन्छ होइन। पढाइमा दिनभरि जाँगर चल्छ होइन, काम गरेको थकावट थाहा हुँदैन होइन। भतिज, हाम्रो भतिजले चाहिँ एउटा रनिङ गर्दा गर्दै अलिकति सास फुलेर पनि केही बोल्न सकिरहेको छैन। जस उहाँको एकदम राम्रो भनाइ छ, तपाईँको भनाइलाई एकदम यसरी नै तपाईँको भनाइअनुसारै ग्राउन्डमा पनि इम्प्लिमेन्ट गर्दै जानु होला म भन्न चाहन्छु। ल, यहाँ हाम्रो प्यारो भतिजलाई यारी यारी नोगे। ल, यहाँ हाम्रो भतिजहरू मजाले रनिङ गर्दै हुनुहुन्छ। यहाँनिर अब धेरै दिन पछाडि रनिङ गऱ्यो भने चाहिँ यसरी पेट बढ्छ। त्यसले गर्दाखेरि चाहिँ डेली सर्ट रनिङ र हप्तामा एक दिन चाहिँ लङ रनिङ गर्ने बानी बसाल्नु होला, तब तपाईँको शरीरमा कुनै त्यस्तो खालको असर पर्दैन भन्न म चाहन्छु। ल, रनिङ भनेको चाहिँ एउटा एकदम लङ रनिङमा चाहिँ एकदम स्पिड पनि होइन, एकदम स्लो पनि होइन। यो तरिकाले चाहिँ हाम्रो शेरबहादुरजीले चाहिँ मजाले रनिङको रफ्तार चाहिँ एउटै तरिकाले कुदिराख्नु भएको छ। लङ रनिङमा चाहिँ यसरी एउटै सुरुदेखि लिएर फिनिसिङसम्म चाहिँ यतिको चाहिँ रनिङ गरियो भने भनेको समयमा दूरी पार गर्न सकिन्छ र शरीरलाई पनि त्यति असर पर्दैन भन्न म चाहन्छु। ल, यसरी सुरुमा रनिङ गर्नुमा अलिकति अल्छीपन हुन्छ, बिहान बिहानै बिस्रा छोड्नुमा अल्छी लाग्छ, तर यसरी चाहिँ अब रनिङ गर्दै गएपछि एउटा वार्मिङ अप भनौँ, शरीर गरम हुँदै गएपछि चाहिँ जति कुद्यो उति कुदौँ कुदौँ लाग्छ होइन भतिज? एकदम बडी गरम भएपछि चाहिँ कुदेको महसुस हुँदैन, एकदम झन् कुदौँ कुदौँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम बडीलाई गरम गरेर मात्रै अलिकति रनिङहरू स्पिड हाँक्नु होला। ल, यो हाम्रो भतिज यो पहिला रनिङ गर्नुभन्दा पहिला उहाँको 65 केजी हुनुहुन्थ्यो अरे र उहाँको नियमित यो व्यायाम, नियमित यो एक्सर्साइज, रनिङले गर्दा चाहिँ उहाँ अहिले 55 केजीमा उहाँ बडीलाई उहाँले चाहिँ अलिकति केजी वेट घटाउनु भएको छ। यसरी चाहिँ तपाईँको नियमित व्यायाम, एक्सर्साइजहरू, रनिङहरू गऱ्यो भने चाहिँ यसरी वेट घट्छ भन्ने खालको उहाँले पनि कुरो गर्नुभयो। एकदम खुसी लाग्यो। यसरी चाहिँ उहाँको उमेर अहिले 15-16 वर्षमा 65 केजी भनेको त एउटा ओभर वेटमा माना जान्छ, जसले गर्दा उहाँले चाहिँ एकदम एकदम 10 केजी घटाउनु भएछ। अझै उहाँले 3-4 केजी घटाउनु भयो भने अहिलेको उहाँको उमेरको लिहाजले र हाइटको लिहाजले उहाँको 51देखि लिएर 52 केजीसम्म आउनुपर्ने। ल, उहाँ हाम्रो भतिजलाई पनि बधाई छ, यसरी उहाँले वेट कन्ट्रोल गर्दै घटाउनु भएकोमा। खै आम्मामामा, जाडो भएको हो, अलि रनिङ गर्नुपर्छ है, जाडो हट्छ। ल, आज हाम्रो रनिङ चाहिँ किसान चोकदेखि स्टार्ट भएर लन्डन ब्रिज हुँदै टोटल्ली हामीले 11 किलोमिटर चाहिँ पुरा गरेर चाहिँ हामी आइतबारेमा चाहिँ एन्डिङ भइरहेको अवस्था छ। यस्तो बिहानको चिसो चिसोमा चाहिँ यहाँ हाम्रो भाइहरूले यस्तो भेषमा आउनु भएको छ, रनिङ पनि पुरा गरेर आउनु भएको छ। त्यसै गरी यहाँ हाम्रो भतिजहरूले त्यो चाहिँ परेको होइन, उनीको टोपी लाउने, ज्याकेट लाउने, उमेरले त्यतिको फरक पर्छ है। अब उहाँहरू यङ जेनेरेसनको हुनुहुन्छ भने हामी भनेको चाहिँ अलिकति ओल्ड जेनेरेसनको भएर पनि अलिक सेफ्टी राखेर चाहिँ यहाँनिर उनीको टोपी ज्याकेट लगाएको। यहाँ हाम्रो भतिजहरूले भन्दैछ कि उहाँले चाहिँ प्रोटेक्सन गरेर आउनु भएछ भनेर, र आफ्नो गुड हेल्थको लागि चाहिँ आफूले प्रोटेक्सन गर्नु जरुरी छ।